मन्दिर छ है, एउटा तपाईँको टाकुरोमा एउटा टुप्पोमा यो मन्दिर टपक्क बस्नु भएको छ। साँच्चीकै यो अचम्मको।
एकदम। र प्रत्येक दिन वर्षभरि गरेको पाप चाहिँ यो सिँढी उक्लिएर आउँदाखेरि त्यो वर्षभरिको पाप कटिहोस् भनेर प्रत्येक दिनको एउटा सिँढी भनेर चाहिँ प्रत्येक दिनको एउटा सिँढी भने यो काउन्टै छैन, यथा कति हो कति अनगिन्ती छन्।
प्रत्येक दिनको एउटा सिँढी,
र जसका सन्तान छैनन् उहाँहरू मेचीदेखि महाकाली मात्र नभए देश विदेशदेखि अघि अध्यक्षज्यूले भनिसक्नुभयो, हजुरले पनि भनिसक्नुभयो। र सन्तानेश्वरमा एकचोटि पूजा गर्न, रुद्राभिषेक गर्न आउनुहोला। र जसका सन्तान छन् उहाँहरू पनि आफ्ना सन्तानको लागि उन्नति, प्रगति र सुसन्तानको लागि भनेर आउनुहोला। यो सन्तानको लागि कतिको आउँछन् भन्ने लेखाजोखै छैन।
जलारी जलधारा छ नि, त्यो पनि सन्तान प्राप्त भएपछि चढाएको छ। कि तपाईँले यो सुनौलो गजुर जुन देखिरहनु भएको छ, त्यो सुनौलो गजुर पनि यहाँ चाहिँ नि सन्तान प्राप्त भएपछि यहाँ चाहिँ चढाएको हो। र मान्छेले विश्वास गर्नु पर्यो पहिला कुरो के, ए हुन्छ कि हुँदैन यो चाहिँ नि गर गरिदेऊ न भनेर त त्यसरी त हुँदैन।
तपाईँको सन्तान यदि छैन भने सन्तान प्राप्त हुन्छ। दर्शकबिन, सन्तान नहुने व्यक्तिहरू यो मन्दिरमा आएर चोखो मनले पूजापाठ गर्नुहुन्छ भने तपाईँको सन्तान प्राप्त हुन्छ। दर्शक, पूजापाठ गर्नुभयो भने तपाईँको सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू तपाईँले सुन्नुभएको होला। दर्शकबिन, यतिखेर एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनमा म कुमार भट्टराई। यतिखेर तपाईँको गोदावरी नगरपालिका वार्ड नम्बर 13 मा आइपुगेको छु सन्तानेश्वर महादेव मन्दिरमा। सन्तानेश्वर महादेव मन्दिरमा तपाईँले स्वच्छ मन लिएर आउनुहुन्छ भने तपाईँको सन्तान यदि छैन भने सन्तान प्राप्त हुन्छ। दर्शकबिन, यो कुराहरू तपाईँले सुन्नुभएको होला। सन्तान नहुने व्यक्तिहरू यो मन्दिरमा आएर चोखो मनले पूजापाठ गर्नुहुन्छ भने तपाईँको सन्तान प्राप्त हुन्छ। दर्शकबिन, यदि तपाईँ पीडामा बस्नु भएको छ, यदि तपाईँको घर परिवारमा टर्चर भइरहेको छ, यदि तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि छैन भने सन्तानेश्वर महादेव मन्दिरमा आएर मन मस्तिष्कदेखि तपाईँले स्वच्छ मन लिएर आएर पूजापाठ गर्नुभयो भने तपाईँको सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू तपाईँले सुन्नुभएको होला। हुन्छ पनि भन्ने कुराहरू हामीले केही भक्तजनहरूबाट सुनेको छौँ भने आउनुहोस्, मैले यही मन्दिरको विषयमा कुराकानी गर्दै अगाडि जाँदैछु। दर्शकबिन, आज शिवरात्रिको दिन विशेष भक्तजनहरूको घुइँचो हुन्छ। जुनसुकै मन्दिरहरूमा पनि आज भक्तजनहरूको भिडभाड हुन्छ भने तपाईँले देखिरहनु भएको छ यहाँनिर यो सन्तानेश्वर महादेव मन्दिरमा पनि धेरैजना भक्तजनहरू बिहानदेखिको निरन्तर हुनुहुन्छ भने पूजापाठ गर्नको लागि आफू स्वच्छ मनले पूजापाठ गर्न यहाँ सन्तानेश्वर महादेव मन्दिरमा आउनुहुन्छ। बिहानदेखिको निरन्तर गुरुहरू यहीँ हुनुहुन्छ भने यतिखेर घुइँचो छ भने आज सन्तानेश्वर महादेव मन्दिरमा बिहानदेखिको निरन्तर भक्तजनहरू आउने जाने क्रम छ। आज शिवरात्रिको दिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाइन पनि धेरैजनाको लाइन छ यहाँनिर तपाईँले देखिरहनु भएको छ भने विभिन्न ठाउँबाट सन्तानेश्वर महादेव मन्दिरमा दर्शन गर्नको लागि भक्तजनहरूको घुइँचो छ। तपाईँले यो आज शिवरात्रिको दिन तपाईँले देखिरहनु भएको छ होला, हामी बाटोमा हिँड्दाखेरि पनि बच्चाहरू रमाउँदै बाटो छेक्ने र हामीले मन मस्तिष्कदेखि तपाईँको केही रकम दिने अनि रमाइलो गर्ने आज शिवरात्रिको दिन विशेष गरी विभिन्न मन्दिरहरूमा आज पूजापाठ हुन्छ भने विशेष गरी यो सन्तानेश्वर महादेव मन्दिरमा तपाईँ आउनुभयो भने तपाईँको मन मस्तिष्कदेखि तपाईँ यहाँ आएर सन्तान माग्नुभयो भने सन्तान पुरा हुने किंवदन्ती अनुसार हामीले सुनेको छौँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो ठ्याक्कै पछाडिपट्टि धेरैजना भक्तजनहरू हुनुहुन्छ। बिहानदेखिको निरन्तर यसरी नै लाइन बसेर पूजापाठ गरिराख्नु भएको छ भने विशेष गरी आज महिला दिदीबहिनीहरू बिहानदेखिको पानी पनि नखाइकन मन्दिरहरूमा आएर पूजापाठ गर्नुहुन्छ। दर्शकबिन, सन्तानेश्वर महादेव मन्दिरको अध्यक्षज्यू हुनुहुन्छ। ठ्याक्कै मैले आज यो विशेष शिवरात्रिको दिन बिहानदेखिको निरन्तर भक्तजनहरू हुनुहुन्छ भने मैले अघि नै भनिसकेको छु, यहाँ तपाईँ स्वच्छ मन लिएर आउनुहोस्। जस्तो सुकै विचार बोकेर आएर होइन कि तपाईँको स्वच्छ मन मस्तिष्कदेखि चाहिँ म भगवान्लाई पूजा गर्छु, भगवान्को आस्था बोकेको छु भन्ने कुराहरू तपाईँले लिएर यो मन्दिरमा आएर तपाईँले प्रार्थना गर्नुहुन्छ भने यदि तपाईँको सन्तान छैन भने सन्तान प्राप्त हुन्छ भनेर मैले अघि नै भनिसकेको छु भने मैले यहाँ अहिले भर्खर हाम्रो अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
हजुर, यहाँलाई जय Shambhu. Express TV Nepal, news Nepal, यहाँलाई सन्तानेश्वर महादेव यो कैलाश पर्वतको परिसरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। तपाईँले भने जस्तै यो धार्मिक कुराहरूमा चाहिँ सतीदेवीको उपल्लो ओठ पतन भएर देवादेव श्री सन्तानेश्वर महादेव तथा माता पार्वती ज्योतिर्लिङ्ग स्वरूप यहाँ विराजमान हुनुहुन्छ।
र सन्तान नभएका निसन्तान दम्पतिहरूलाई सन्तानको वरदान दिन, भएका सन्तानहरूको सत्मार्गको वरदान दिने र सुस्वास्थ्यको वरदान दिने चाहिँ नि यहाँ चाहिँ नि भनाइ छ र यस्तो पनि भइरहेको छ। र हामीलाई यहाँलाई जानकारी गरौँ, हामीसँग धेरै अनुभवहरू छ। यहाँ आएर रुद्राभिषेक तपाईँले यहाँ देखिहाल्नुभयो, लाखबत्तीहरू बालिरहेको छ। बिहानदेखि यहाँ रुद्र पूजापाठ चाहिँ नि मेरो विचारमा 20-25वटा भइसक्यो होला होइन। अब यो पूजापाठ गरिसकेपछि स्वच्छ मनले, तपाईँले भने जस्तो स्वच्छ मनले आउनु पर्यो, भगवान्सँग आराधना गर्यो, प्रार्थना गर्नु पर्यो, तब मात्र पाइन्छ। त्यसपछि सन्तान भएको यहाँ धेरै चाहिँ नि यहाँ प्रमाणहरू छन् र त्यो प्रमाण भइसकेपछि तपाईँले यो सुनौलो गजुर जुन देखिरहनु भएको छ, त्यो सुनौलो गजुर पनि यहाँ चाहिँ नि सन्तान प्राप्त भएपछि यहाँ चाहिँ चढाएको हो,
सन्तान प्राप्त भइसकेपछि सुनौलो गजर चढाउनु भएको।
गजुर चढाएको हो, यसरी छ होइन। भित्र चाहिँ नि 80 तोलाको झन्डै 1 किलो होइन को त्यो जलारी जलधारा छ नि, त्यो पनि सन्तान प्राप्त भएपछि चढाएको छ। अब यहाँ चाहिँ साउनमा आएपछि लड्डु बाँडेका छन्। यस्तो धेरै यो नेपाल सरकारको खासै यसमा आँखा परेको छैन, यो तपाईँ हामी जस्तै भक्तजन र आस्था बोकेर आउनेको यहाँ परेको छ। र मान्छेले विश्वास गर्नु पर्यो पहिला कुरो के, ए हुन्छ कि हुँदैन यो चाहिँ नि गर गरिदेऊ न भनेर त त्यसरी त हुँदैन। त आस्था बोकेर आउनुहोस् र तपाईँलाई भगवान्को चाहिँ नि वरदान पक्कै मिल्छ। यो सन्तानेश्वर महादेवको यो चाहिँ मैले यहाँलाई जानकारी गराएँ धार्मिक कुरो।
दर्शकबिन सुनिसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ, यदि तपाईँको सन्तान छैन भने सन्तानेश्वर महादेव मन्दिरमा आइसकेपछि मन मस्तिष्कदेखि स्वच्छ ल्याएर स्वच्छ तरिकाले आएर यहाँ पूजापाठ गर्नुहुन्छ भने तपाईँको सन्तान हुन्छ। त्यो मात्रै नभएर तपाईँको सन्तान प्राप्त भएर पनि गजुर चढाउनु भएको छ, सन्तान प्राप्त भएर पनि भित्र विभिन्न भगवान्लाई चढाउन पर्ने कुराहरू चढाइसक्नु भएको छ भनेर हाम्रो अध्यक्षज्यूको मुखबाट सुनिसक्नु भएको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुर्गाकाली माता आज 1.25 लाख बत्ती बाल्नको लागि यही सन्तानेश्वर महादेव मन्दिरमै आउनु भएको छ भनिसकेपछि दुर्गाकाली माताले 1.25 लाख बत्ती यो सन्तानेश्वर महादेव मन्दिरमै बाल्नुको कारण के हो भन्ने कुराहरू तपाईँलाई थाहा भइसकेको छ होला दर्शकहरूले। दुर्गाकाली माताले विभिन्न मन्दिरहरूमा गएर बत्ती बालिरहनु भएको छ, विभिन्न मन्दिरमा त्रिशूल हालिरहनु भएको छ, सँगै यहाँ अध्यक्षज्यूको साथ सपोर्ट छ भनिसकेपछि सन्तानेश्वर महादेव मन्दिर आउने कि नआउने, सन्तानेश्वर महादेव मन्दिर गएर सन्तान प्राप्त गर्ने कि नगर्ने भन्ने कुराहरू तपाईँमा डिपेन्ड पर्छ भने अब यहाँनिर आउनको लागि अब मैले भिडियो बनाइसकेपछि धेरैजनाले लोकेसन खोज्नु होला, यहाँनिर आउनको लागि चाहिँ एकदम सजीकरण र तपाईँको सजिलो बाटो कहाँ छ?
मैले यहाँलाई यो कुरा जोड्नुभन्दा अगाडि एउटा सन्तान प्राप्तिको बारेमा छोटो मैले राखेँ। यो चाहिँ प्रत्येक वर्षको श्री पञ्चमीदेखि स्वस्थानी पूर्णिमासम्म शिव पुराण यहाँ लाग्दै आएको छ। यो 2042 सालदेखि लाग्दै आएको, निरन्तर प्रत्येक वर्ष लाग्छ र अब 83 सालमा पनि श्री पञ्चमीदेखि स्वस्थानी पूर्णिमासम्म शिव पुराण लाग्छ। त्यो बेला चाहिँ नि स्वस्थानी समापन पूर्णिमाको दिनमा चाहिँ हामीले यहाँ विशिष्ट गुरुबाट विशिष्ट मन्त्रोच्चारणसहित महाप्रसाद खुवाउने, निसन्तान दम्पतिलाई महाप्रसाद खुवाउँछौँ र त्यो महाप्रसादको खुवाउनुको अर्थ चाहिँ नि निसन्तान दम्पतिले सन्तान प्राप्ति होस् भन्ने कामनाका साथ खुवाउँछौँ। र तपाईँले अब यो तपाईँकोलाई जानकारी भएन होला, यो अस्ति मात्र हाम्रो चाहिँ नि यो सकियो, 18 गते सकियो। त्यति बेला पनि मेरो विचारमा 500 जना जतिलाई महाप्रसाद खानुभयो, जना जतिले खानुभयो र यहाँ चाहिँ नि आएर महाप्रसाद खाइसकेपछि सन्तान प्राप्त भएको भनेर अर्को वर्ष 2 वर्षपछि फेरि यहाँ चाहिँ दान गर्न आउनुहुन्छ। यो मैले छोटो जानकारी गराएँ। र त्यस्तो सन्तानको याचना गर्ने दम्पतिहरूलाई अब 83 सालको स्वस्थानी समापन पूर्णिमाको दिन करिब 2 बजीतिर हाम्रो एकदम राइट टाइम हुन्छ, केही काम पनि राइट टाइम हुन्छ हाम्रो होइन, ठिक समयमा गर्छौँ, त्यति बेला चाहिँ नि आउनु होला, मैले यहाँलाई निमन्त्रणा गरेँ। र अर्को हजुरले के भन्नुभएको थियो मलाई लोकेसनको बारेमा चाहिँ नि?
यो लोकेसन अब जस्तै यहाँनिर तपाईँको भिडियो धेरैजनाले हेर्नुहुन्छ भक्तजनहरूले। अब मेरोमा मैले यो विशेष गरी सनातन धर्मको विषयमा मात्रै मैले भिडियो बनाइरहेको हुन्छु। मठ मन्दिरहरूको कहाँ कहाँ अलिकति महत्त्वपूर्ण चिजहरू छ त्यहाँनिर गएर मैले भिडियो बनाइरहेको हुन्छु। धेरै दर्शकहरूले हेरिराख्नुहुन्छ हामीलाई होइन। अब यहाँनिर लोकेसन खोज्नुहुन्छ दर्शकहरूले, अलिकति सजिलो बाटो कहाँनिर छ, कतिले मलाई भन्नुहुन्छ तपाईँले भिडियो त बनाइदिनुहुन्छ तर लोकेसन हालिदिनुहुन्न भन्नुहुन्छ, हजुरकै मुखबाट लोकेसन।
लोकेसनको लागि चाहिँ सबभन्दा सजिलो चाहिँ के छ भने तपाईँहरूले गुगलमा गएर श्री सन्तानेश्वर महादेव मन्दिर झरुवारासी भनेर सर्च गर्नुभयो भने यो सजिलो हुन्छ, एउटा पाटो। दोस्रो चाहिँ नि तपाईँको यातायात छैन र लोकल स्थानीय बसबाट आउन चाहनुहुन्छ भने लगनखेलमा बस लाग्छ। लगनखेलमा सन्तानेश्वर झरो अरासी धापखेल भनेर यो बस लाग्छ र यो सन्तानेश्वरको फेदीमै बस आउँछ। र यदि तपाईँसँग आफ्नो साधन छ भने तपाईँ कताबाट आउँदै हुनुहुन्छ, सातदोबाट हुँदै यता सुमेरु हस्पिटल जेम्स स्कुल हुँदै धापखेल नागदोबाट आए पनि भयो, यतापट्टि चाबगाउँ हुँदै बज्रबारे मन्दिरबाट आए पनि भयो, यतापट्टि बाँडेगाउँ ठैबा बाँडेगाउँ हुँदै भट्टराई आश्रम हुँदै पनि आए पनि भयो, त्यहाँबाट अलिकति माथि गोदावरी रिसोर्ट भन्ने त थाहा छ होला, त्यताबाट आउँदै पनि भयो। धेरै सजिलो छ। एउटा तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने पाउनुहुन्छ, अर्थात् स्थानीय बस लोकल बस चढेर जाउँ भन्दाखेरि पनि लगनखेलबाट सन्तानेश्वर महादेव भनेर लेखा हुन्छ, तपाईँले पाउनुहुन्छ। र अरू चाहिँ आफ्नो साधन हुँदाखेरि धापखेल हुँदै नाग्दो हुँदै आए पनि भयो, चापागाउँ हुँदै बजबारे हुँदै आए पनि भयो, ठैबा हुँदै बाँडेगाउँ हुँदै भट्टराई आश्रम हुँदै आए पनि भयो, अब बाँडेगाउँ टौखेल हुँदै गोदावरी रिसोर्ट हुँदै आए पनि भयो।
ओके अध्यक्षज्यू, मैले अलिकति जोडिहालेँ है, मलाई कस्तो जोड्न मन लाग्यो। यहाँनिर तपाईँको हजुरले भन्नुभयो सन्तान नहुने मान्छे चाहिँ यहाँ आएर पूजापाठ स्वच्छ मन लिएर आएर पूजापाठ गर्ने मान्छेहरूको सन्तान भएको छ भन्ने कुराहरू गर्नुभएको छ। कति आउँछन् यहाँ पूजापाठ गर्नको लागि, कहाँ कहाँदेखि आउनुहुन्छ?
आउँछन्। यो समय मिल्छ भने हजुरले एकचोटि यहाँ हाम्रो मूल पुजारी गङ्गाराम गौतमज्यूसँग यसो लिनु होला होइन, उहाँसँग बाइट लिनु होला। त मैले यहाँलाई जानकारी गराएँ यो नेपाल सरकार कम चाहिने आँखा परेको, अर्थात् आँखा त पऱ्यो होला, रकम चाहिँ कम परेको भनौँ न। यस्तै भक्तजनहरूबाट, यस्तै दान धर्मबाट र आफ्नो चाहिने जुन एउटा आशा गरेको थियो त्यो चाहिँ उहाँको भाकल पुरा भएको, सन्तान प्राप्त भएको भनेर यो 2068 सालमा बनेको यो मन्दिरै थिएन, भित्र एउटा जस्ताको इँटाको गाह्रो टहरो मात्र थियो होइन। त्यो टहरोकोमा यत्रो बनिसकेको छ होइन। करिब करिब अहिले हामीले चाहिने नेपाल सरकारको आँकडा हेर्ने हो भने 30 करोडभन्दा माथिको काम गरिसक्यौँ है। अब मुस्किलले यहाँ चाहिँ नि नेपाल सरकारको 5-6 करोड पऱ्यो होला, जम्मै तपाईँ हामी जस्तो भक्तजनबाट भएको। र यसरी चाहिँ नि सन्तानेश्वरमा उहाँहरूले आएर याचना गर्नुहुन्छ, प्राप्त भएपछि यहाँ गएर दान गर्नुहुन्छ। र मैले यहाँहरूलाई फेरि पनि यहाँको यो सञ्चार माध्यमबाट आदरणीय भक्तजनलाई मैले अनुरोध गरेँ, गुरु उहाँ पूजा याचनामा गरेँ, उहाँहरूलाई चाहिँ सन्तानेश्वर महादेव मन्दिरमा आउँदाखेरि 366 खुड्किला उक्लिनुपर्छ।
गुरु
अब जानी नजानी 66वटा खुड्किला छ, तपाईँले यताबाट जाँदाखेरि जानी नजानी एक दिनमा हामीले केही चाहिँ नराम्रो काम गऱ्यौँ भने एक खुड्किलो पार गऱ्यो भने एक वर्षमा चाहिँ 366 खुड्किलो आउँदाखेरि त एक वर्षसम्म गरेका चाहिँ नि यो दुःख कष्ट पार हुन्छ भन्ने एउटा किम्बदन्ती छ।
366 खुड्का।
यो अलौकिक छ, यो वास्तवमा विश्वास गर्नु पर्यो क्या। पहिलो कुरो त विश्वास नगरिकन त के हुन्छ त होइन। त्यो भएर मैले यहाँको सञ्चार माध्यमबाट आदरणीय भक्तजनहरूलाई सन्तानेश्वर महादेव मन्दिरमा आउनको लागि हार्दिक निमन्त्रणा गरेँ। र तपाईँको समय छ भने भरे विशेष आरती हुँदैछ हाम्रो यहाँ।
म बेलुकासम्मै हुन्छु, दुर्गाकाली माताको भिडियो विशेष बनाउँदैछु मैले
ल ल उसो भए विशेष आरती हामी 4 बजेदेखि 6 बजीसम्म विशेष कलाकारबाट यहाँ चाहिँ विशेष आरती हुन्छ। शिव चाहिँ नि यो के अरे ताण्डवहरू हुन्छ, त्यसमा चाहिँ तपाईँ पनि समावेश हुनुहोला।
ताण्डवहरू।
र अन्य जानकारी धार्मिक कुरा चाहिँ नि यस मन्दिरका मूल पुजारी आदरणीय गङ्गाराम गौतमजी हुनुहुन्छ, उहाँसँग यसो लिन म अनुरोध गरेँ। जय शम्भु।
पक्कै पनि अध्यक्षज्यूको कुरा सुनिसक्नु भएको छ दर्शकबिन। यदि तपाईँको सन्तान छैन, तपाईँ चिन्तामा बस्नु भएको छ, कहाँ जाने होला सन्तान प्राप्त गर्न, कुन मन्दिरमा जाने होला, कुन धामी झाँक्री बाटामा जाने होला, कुन डाक्टर बाटामा जाने होला भनेर चिन्तामा तपाईँ बस्नु भएको छ भने कतै जानु पर्दैन। तपाईँ सिधै गोदावरी नगरपालिका वार्ड नम्बर तपाईँको 13 मा आएर सन्तानेश्वर महादेव मन्दिरमा आएर मन मस्तिष्कदेखि तपाईँले पूजापाठ गर्नुभयो भने तपाईँको सन्तान हुनलाई धेरै समय लाग्दैन। अर्को कुरा, तपाईँले 365वटा खुड्का तलबाट चढ्दाखेरि 365वटा खुड्का चढ्नुभयो भने तपाईँले गरेका पापहरू सबै नष्ट भएर जाने भन्ने कुराहरू पनि हामीले सुनेको छौँ भने यहाँको मूल पुजारी गुरुसँग मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ यता मन्दिरतिर।
नमस्कार।
नमस्ते, स्वागत छ।
नमस्कार, एकदम सन्चो।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो गङ्गा गौतम, सन्तानेश्वर मन्दिर पुजारी।
पुजारी। कति वर्षदेखि हुनुहुन्छ यहाँनिर?
यो 16 वर्ष भयो।
मैले सुनेको छु सन्तान नहुने मान्छेहरूलाई सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू सुनेको छु, यो के रियल हो?
यथा सन्तान धन ईश्वर सन्तानेश्वर सन्तानका ईश्वर सन्तानेश्वर महादेव। हजुर क्यामेरा लिएर हुनुहुन्छ, म बोल्दैछु गुरुको रूपमा। म पनि सन्तान, हजुर सन्तान, उहाँकै सन्तान। निसन्तान दम्पतिको लागि सन्तान दिनेवाला र भएका सन्तानलाई सुसन्तान राख्नेवाला सन्तानेश्वर महादेव।
भनेपछि यहाँनिर सन्तान प्राप्त भइसकेपछि कति मान्छेहरू आउनुहुन्छ पूजापाठ गर्नको लागि? सङ्कल्प गरेर सन्तान भयो गुरु मेरो भन्ने व्यक्तिहरू कति आउनुहुन्छ?
यो काउन्टै छैन, यथा कति हो कति, अनगिन्ती छन्। र जसका सन्तान छैनन् उहाँहरू मेचीदेखि महाकाली मात्र नभए देश विदेशदेखि, अघि अध्यक्षज्यूले भनिसक्नुभयो, हजुरले पनि भनिसक्नुभयो, र सन्तानेश्वरमा एकचोटि पूजा गर्न, रुद्राभिषेक गर्न आउनुहोला। र जसका सन्तान छन् उहाँहरू पनि आफ्ना सन्तानको लागि उन्नति, प्रगति र सुसन्तानको लागि भनेर आउनुहोला। यो सन्तानको लागि कतिको आउँछन् भन्ने लेखाजोखै छैन, कति हो कति।
त्यसरी आउनुहुन्छ
तिनजनासम्म पनि लिएर आउँदैन एकैचोटिमा सन्तानेश्वरमा दर्शन गरेर तिनजना पनि लिएर आउनुभएको छ, लिएर हजुर
एकैचोटि 3जना बच्चाहरू, सन्तान प्राप्त भयो मेरो भनेर चाहिँ 3जना बच्चाहरू लिएर आउनु।
आउनुभएको छ, आउनुभएको छ। कोहीले भन्नुहुन्छ गुरु पोहोर साल हामी रुद्राभिषेक गरेका थियौँ, अहिले सन्तान लिएर आयौँ भन्नुभएको छ। कोही लाखबत्ती बाल्न आउनुभएको छ, कोही दर्शन मात्रै भाकल बुझाउन आउनुभएको छ। यानि आइरहनुहुन्छ, हप्तामा कहीँ आउनुहुन्छ, दिन वर्षमा त कति हो कति।
सुन्नुभयो नि, मैले तपाईँलाई झुट बोलेको रहेछु त, गुरुकै मुखबाट सुनिसक्नु भएको छ तपाईँले। सन्तान प्राप्त नभएको मान्छे सन्तान यहाँ आएर दर्शन गरेर मन मस्तिष्कदेखि सङ्कल्प गरेर चाहिँ बच्चा लिएर 3टासम्म बच्चा लिएर यो मन्दिरमा आएर पूजापाठ गर्नुभएको भन्ने कुराहरू सुनिसक्नु भएको छ। अरू के चाहियो? हामी यदि सनातन धर्ममा हुर्केको हो भने, हाम्रो सनातन धर्म रगत रगतमा छ भने, मन मस्तिष्कमा सनातन धर्म छ भने, हाम्रो यो टिका पहिचान हो भने तपाईँ अवश्य रूपमा यो मन्दिरमा आएर दर्शन गर्नुहोला, होइन गुरु?
हस्। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। यो युट्युब च्यानल मार्फत देश विदेशमा रहनुभएका, नेपालभित्र रहनुभएका सबै सम्पूर्ण भक्तजनहरूलाई शिवरात्रिको उपलक्ष्यमा जय शम्भु।
अलिकति मैले कुरा जोडिहालेँ सिँढीको विषयमा, अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो, थोरै भनिदिन्छु न।
हाम्रो वर्षभरिमा 366 दिन हुन्छन्। त्यही आधारमा हामीले 366वटै सिँढी राखेका छौँ र प्रत्येक दिन वर्षभरि गरेको पाप चाहिँ यो सिँढी उक्लिएर आउँदाखेरि त्यो वर्षभरिको पाप कटिहोस् भनेर प्रत्येक दिनको एउटा सिँढी भनेर चाहिँ प्रत्येक दिनको एउटा सिँढी भनेर हामीले 300 वर्षभरिमा 366 दिन सिँढी पनि 366 दिन एउटै राखेका छौँ हामीले।
प्रत्येक दिनको एउटा सिँढी, 366वटा सिँढी छ।
त्यति तल फेदाबाट 366 सिँढी पार गर्दा खुत्रुके सन्तानेश्वर महादेवको दर्शन।
ओहो, 366वटा सिँढी पार गर्नुभयो भने तपाईँले
र सन्तानेश्वरमा आइपुग्दा ललितपुर, भक्तपुर, काठमाडौँ तिनटै जिल्ला छर्लङ्ग भ्यू पनि देख्न पाइयो र सन्तानेश्वर महादेवको पनि दर्शन गर्न पाइयो।
यो अचम्मको मन्दिर छ है, एउटा तपाईँको टाकुरोमा, एउटा टुप्पोमा यो मन्दिर टपक्क बस्नु भएको छ, साँच्चीकै यो अचम्मको।
एकदम एकदम साक्षात सन्तानेश्वर महादेव हुनुहुन्छ। शिव पुराणमा स्वस्थानीमा आधारित सन्तानेश्वर महादेव।
अब अलिकति हामी मन्दिरतिर देखाउन मिल्छ, मन्दिरतिर हामी दर्शकबिन गुरुलाई लिएर मैले मन्दिरतिर जाँदैछु, हामी मन्दिर जान्छौँ। अब अलिकति थोरै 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 गुरु, ठ्याक्कै अब सन्तानेश्वर मन्दिरभित्र हामी पस्दैछौँ, प्रवेश गर्दैछौँ।
हजुर हस्, ल लाइन पनि देखाइदिनु होला यतापट्टि। यहाँ
सन्तानेश्वर महादेव मन्दिरको मन्दिरभित्र हामी प्रवेश गर्दैछौँ अहिले।
मन्दिरभित्र प्रवेश गर्दैछौँ हामी। भक्तजनको आज असाध्यै भिडभाड छ। आज शिवरात्रि भएको कारण असाध्यै भिडभाड छ। श्रद्धालु भक्तजनहरू जल लिएर, फुल लिएर, बेलपत्र लिएर चाहिँ दर्शन गर्न आइरहनु भएको छ। कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, भिडभाड छ।
दर्शकबिन, हामी यतिखेर मूल पुजारी गुरुसँग चाहिँ हामी भित्र जाँदैछौँ। तपाईँले देखिरहनु भएको छ, हामी भित्र प्रवेश गर्दैछौँ। हामी यतिखेर मूल पुजारी गुरुसँग भित्र प्रवेश गरिसकेका छौँ। यहाँनिर यसरी पूजा गर्नुले के हुन्छ गुरु? अलि यता भाइ,
हामी यहाँ जहाँ जहाँदेखि पनि आएका छौँ, टाढा टाढादेखि यतैपट्टि देखाउनु, यतापट्टि भक्त म चाहिँ उतापट्टि हुँदाखेरि भक्त
अलि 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 हजुर, यता यता भाइ, यता यहाँनिर।
यहाँ यहाँभित्र उतापट्टि माला लगाएको ठाउँमा सन्तानेश्वर महादेव, यतापट्टि माता पार्वती, अगाडि गणेश हुनुहुन्छ।
उहाँ चाहिँ
उतापट्टि सन्तानेश्वर महादेव, यता माता पार्वती, अगाडि काखमा गणेशजी हुनुहुन्छ। यहाँ कुण्ड छन्। यहाँ जति जल लगाउनुहोस् नभरिने कुण्ड छन्, कुण्ड छन्।
कुण्ड छ यहाँ।
जति लगाए पनि त्यो यो जल जति देखिएको छ त्यति नै हुन्छ, त्योभन्दा माथि आउँदैनन्, आउँदैनन्।
ए आउँदै आउँदैन,
नलाउँदा पनि त्यति नै, लाउँदा पनि त्यति नै। जति लगाए पनि यो भरिएर यो परिसरमा माथि आउँदैनन् कुण्ड, आउँदैन, आउँदैन।
माथि आउँदै आउँदैन है।
र अचम्मको कुण्ड छन्।
भनेपछि त अचम्मकै रहेछ त।
जस्तै एउटा हाम्रो घरमा पानी ट्याङ्की छ, चुइने छ भने ओभरफुल हुन्न होइन, चुइने छैन भने चाहिँ ओभरफुल हुन्छ, चुइन्छ भने त भरिँदैन माथि। यहाँ न कुनै केही छ तर माथि पनि आउँदैन, तल पनि जाँदैनन्।
दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, गुरुले भनिसक्नु भएको छ त्यहाँ सन्तान नहुने मानिसहरू आएर पूजापाठ गर्नुभयो भने सन्तान हुन्छ। यता पार्वती हुनुहुन्छ। भनिसकेपछि शिला तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर शिला हुनुहुन्छ, यहाँ टक्क लाएर बस्नु भएको छ। यो शिलाले यो ललितपुरलाई नै एकदमै रक्षा गर्नुभएको छ, होइन त गुरु?
हो, ललितपुर पुरै देशैलाई संरक्षण गर्नुभएको छ, त्यसमा पनि ललितपुरमा खम्बा बनेर उभिनु भएको छ।
अब यस्तो शक्तिशाली पीठ यहाँ, ऐतिहासिक शक्तिशाली पीठ यहाँ हुँदाहुँदै मानिसहरू इन्डिया जान्छन्, कहाँ कहाँ जान्छन् पूजापाठ गर्नको लागि, के भन्नुहुन्छ यो विषयमा?
कहीँ जानु पर्दैन, हाम्रै नेपालभित्रै शक्तिशाली भगवानहरू हुनुहुन्छ। काहीँ डोलेश्वर, काहीँ सन्तानेश्वर महादेव, काहीँ पशुपतिनाथ, नेपालमै विभिन्न मठ मन्दिर हुनुहुन्छ, शक्तिशाली मठ मन्दिर हुनुहुन्छ।
दर्शकबिन, पुजारी गुरुको कुरा सुनिसक्नु भएको छ। ऐतिहासिक मन्दिरमा आएर हामीले यदि सन्तान प्राप्त गर्न सकेनौँ भने यो मन्दिरमा आएर तपाईँले मन मस्तिष्कदेखि पूजापाठ गर्नुभयो भने सन्तान प्राप्त हुन्छ भनेर भनिसक्नु भएको छ भने यो पक्कै पनि यो ठाउँमा तपाईँहरू दर्शन गर्नको लागि आउनुहोला। धेरैजना भक्तजनहरू हुनुहुन्छ, मैले धेरै भिडभाड गरिनँ। गुरु, अन्तिममा के भन्नुहुन्छ थोरै?
निसन्तान दम्पतिका छिट्टै सन्तान हुन् र भएका सन्तानलाई सुसन्तान, सुस्वास्थ्य, दीर्घायु, बुद्धि, विद्या दिएर हुन् सन्तानेश्वर महादेवले।
हस्, धन्यवाद।
जय शम्भु।